मैला पुरा छ हौ पुरै कानमा।
आइट नभनिदेऊ न त्यस्तो।
ऊ आमा मैलै मैला छ ऊ यहीँ छ, यहीँ छेउमै छ मैला।
घाँटी मेरो यहाँ उयो हुन्छ है, हुन्छ है। यहाँ साग देखाइदिनु नि, कत्रो साग यहाँ देखाइदिनु, यहाँ यहाँ ए साग।
आमामामा हेर्नु न यहाँ। आमामामा यो त
हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ ब्लगमा। अनि अहिले भने चाहिँ यहाँनिर सबै बिहानीको कार्य गरिसकेर युनिसा अनि बाबा अनि आमा पनि आउनुहुँदैछ। सो बिहानको ब्रेकफास्ट गर्नुहुँदैछ यहाँनिर हो। कस्तो भएछ
दामी चाना मिठो
आजको ब्रेकफास्ट? रोटी अनि चाना। चाना त मैले सिम्पल बनाइदिएको है, केही हालिनँ, जस्ट लसुन टमाटर प्याज तेल अनि चाना।
नुक्कै छ चाना।
दाँत ब्रस गरेर भर्खर दाँत ब्रस पनि ढिलो गर्छ हो, खोर्सानीसँग खाँदैछ यहाँनिर। म चाहिँ गाइस आज चाहिँ खाँदिनँ हो, अहिले भरे खान्छु। अहिले म चाहिँ आइतबार चाहिँ कहिले पनि खाँदिनँ, बिहान चाहिँ म भरे भरे खान्छु हो। आफ्टर चर्च आएर चाहिँ जहिले पनि खाने गर्छु हो।
नानी पनि हाल्दैछु बाबा।
फाइनली गाइस यहाँनिर मालमाता पनि धोइसकेँ हो। अनि बिहा गरेर पनि अब यसरी धुनु पर्दैछ, किन भन्दाखेरि चाहिँ युनिसा अलिकति बिसन्चो छ हो। तपाईँ सबैजनालाई थाहै छ, कन्सिभ छ भनिकन। अनि त्यही भएर अहिले सबै काम म आफै गर्दैछु घरमा। आज गाइस उसले मेरो यहाँनिर पिम्पल्स फुटाइदिँदैछ हो, घाम तापिरहेको छु।
मैला पुरा छ हौ पुरै कानमा।
आइट नभनिदेऊ न त्यस्तो,
ऊ आमा मैलै मैला छ ऊ यहीँ छ, यहीँ छेउमै छ मैला।
भिडियोमा त नभनिदेऊ न, भिडियो गरिरहेको छु यहाँनिर।
मैला छ नि त हौ। यी मैले पनि सुतेको यहाँ हेर्नु क्यामेरामा यी मैला छ।
गाइस यो समर परे यो विन्टरको घाम ताप्नु चाहिँ एकदम मजा आउँछ है। हामी दुईजना चाहिँ यहाँनिर तापिरहेको छौँ। आज सन्डे हो अनि आज चर्च जानु पनि नभ्याउने रहेछु म हो।
नभ्याउने हेर्नु हौ,
होइन नभ्याएको पनि हो नि त, अब लु कामहरू पनि छ हो, प्लस अब
सन्डे भ्याउँदैन होइन, त्यस्तो होइन कि म सक्दिनँ नि त, सक्दिनँ नि त म अहिले।
युनिसा पनि अलिकति साह्रो भइजान्छ हो, घरिघरि घरिघरि चाहिँ साह्रो भइजान्छ अनि एक्लै हुन्छ हो।
अब सबै चर्च पठाउनु मनपर्छ नि, म पनि जानु मनपर्छ नि, सक्दिनँ।
अब एक्लै चाहिँ नछोडौँ भनेर म आज घरमै बस्दैछु हो। अब घरमै यहाँनिर सेवा जस्तो गर्ने हो।
सेवा गर्नु चाहिँ
आज चाहिँ चर्च जानु पाइनँ हो, अनि त्यही भएर यहाँनिर घाममा बसेर, विन्टरको घाममा बसेर यहाँनिर गिटार बजाउँदै बसिरहेको छु हो। युनिसा चाहिँ भित्र छ, फोन हेर्दैछ। सो म चाहिँ यहाँनिर आज चर्च जानु पाइनँ हो, अनि त्यही भएर चाहिँ यहाँनिर गिटार बजाउँदै बसिरहेको छु। अहिले चाहिँ गाइस अब यहाँनिर लुगा धुन आँटेको हो। अनि यो चाहिँ आमाको लुगा हो। आमाले चाहिँ धुनु सक्दैन नि त लुगाहरू, किनभने आमाको चाहिँ पछाडि ब्याकबोन स्पाइनल कर्ड चाहिँ भाँचिएको हो, D12 चाहिँ। अन्त त्यही भएर चाहिँ आमाले धुनु सक्दैन, अनि त्यही भएर चाहिँ आमाको लुगा चाहिँ म आफै धुने गर्छु हो, म धोइदिने गर्छु। अब धुन लागेको। अहिले भने चाहिँ ढल्किरहेको छु हो। आज चाहिँ एकदम पुरा मलाई बेसी निन्द्रा आइरहेछ हो, तर सुत्न पनि सकिरहेको छुइनँ, एकदम झ्यापझ्याप पारिरहेछ, अल्छी पनि लागिरहेछ हो। सुतौँ त भन्दैछु तर सुत्न सकिरहेको छुइनँ हो। अहिले भने चाहिँ हामी परनिर जाँदैछौँ, अनि उसलाई चाहिँ यहाँनिर घरमा बस्दा बस्दा अल्छी लाग्यो हो। सो गाउँ डुलाउनुको लागि लाँदैछु। गाउँ डुलाउनु भन्दै गर्दाखेरि पनि अलिकति वक पनि हुने भनेर चाहिँ उसलाई म लाँदैछु परतिर डुलाउनुको लागि। अनि वक गर्नु राम्रो हो, त्यही भएर चाहिँ घाम पनि माथि नै छ हो। सो अब उसलाई हिँड्नु चाहिँ एकदमै समय लाग्छ नि त, त्यही भएर चाहिँ म लाँदैछु। के भन्नु नि?
के भन्दिनँ।
के भन्दैन? केही नभन्नु नि भ्युवर्सहरूलाई, हाम्रो सब्सक्राइबर्सहरूलाई। खुट्टा उसको चाहिँ सोइलिङ भइरहेछ हो।
हेर्नु त औली औली बिचको यहाँ ऊ एक साइड के भयो, पुरा फुलिरहेछ हेर्नु त यो साइड छैन
के हो यो? औली यो के भयो? केले टोकेन? यो त ठिकै छ त।
हो, त्यही त
सोइलिङ भएको के भएको यो खुट्टा?
दुख्दैछ हौ।
यहाँ दुख्दैछ
त्यो साइडमा पाकेको जस्तो भइरहेछ हो यहाँ।
यो।
थिच्नु त मजाले।
पाकेको होइन यो, पिल्लेको जस्तो छ त। तपाईँले केही ठिक छैन?
अह अहिले पो कस्तो दुख्यो त,
खुट्टा देखाइदिनु न म यहाँ सोइलिङ भएको खुट्टा। गाइस खुट्टा चाहिँ यस्तो भयो, सोइलिङ भइरहेछ उसको चाहिँ यहाँनिर।
हिँड्नु छोड्दिनँ है।
आमामामी। र पनि हिँड्नु चाहिँ छोड्नु हिँड्नु चाहिँ छोड्दैन, हिँड्नै पर्छ नि त फेरि यस्तो समयमा हो। त्यही भएर चाहिँ म चाहिँ उता जाउँ भनेर सोच्दै थिएँ हो, तर ऊ चाहिँ अलिकति सकेन हो, त्यही भएर चाहिँ अहिले यहाँनिर ओह्रालो जाँदैछु। मलाई पक्रेर घाँटी मेरो यहाँ उयो हुन्छ है, हुन्छ है यहाँबाट। यसको नाम चाहिँ लेक्सी हो। हामीलाई आएको देखेर चाहिँ भुक्दैछ यहाँनिर। यो लेक्सीले चाहिँ हाम्रो बाबालाई पनि टोकेको नि हो। लेक्सी तँलाई बनाइदिउँ ट्याक्सी? हँ, किन भुक्छस्? यहाँ जाँदैछौँ हामी आज। यहाँनिर चाहिँ अङ्कल हुनुहुन्छ हो, यहाँनिर बोजू हुनुहुन्छ।
अब यति बेला के खाने र खोइ, के खाने अब छैन, चिया खानु।
युनिसा त्यत्तिकै आएको बोजू, हामी केही पर्दैन, त्यत्तिकै डुल्दै डुल्दै आएको कि।
डुल्दै आएको।
होइन होइन, केही नखाने बोजू, ड्याम्मै चिया खाएर आएको घरबाटै, केही नखाने कि, जस्ट उसलाई हिँडाएको नि अलिक।
अहिले खाएर हिँडेको नि त। के हो यो लुगाले पनि तानेको।
यसले चाहिँ यहाँनिर बन्तारुल र सखन परे सरखण्ड र बन्तरुल पाएर खुसी अब खाँदैछ यहाँनिर गाइस। यहाँनिर उहाँकोमा
आमामा बन्दरुल खुवाइ त अन्त कति वर्ष बाद छ त हौ लु।
वर्ष मैले पनि वर्ष बादै थाहा पाएको।
वर्ष नि हौ,
पहिला एकखेप म र बाबा उता गएको हरेवनमा नपाएर क्या, यस्तो यत्रो यत्रो पाएको थियो, चेप्टा चेप्टी चेप्टा चेप्टी।
स्कुल पढ्दा
यहाँनिर चाहिँ सुँगुरको बच्चाहरू चाहिँ, सुँगुरको बच्चा ओइ
9वटा छ, 10वटा जन्मेको अरे कि हो। यस्तो हुन्छ, हामी बोल्यो होइन, अब गयो, अब हामी बोल्यो गयो, यहाँदेखि चाहिँ ओह्रालो कुद्छ हो।
कहाँ भाग्दिएको हेर्नु नि। हामी चाहिँ अब लागेको घरतर्फ हो।
लेक्सी लेक्सी लेक्सी
लेक्सी त होइन जस्तो छ त यो त। हामी चाहिँ अब घरतर्फ लागेको होइन लेक्सी, हामी चाहिँ घरतर्फ लागेको।
लेक्सी, ऊ लेक्सी न अन्त
उसले चाहिँ अब आज बनतरुल पनि खायो, सकरखण्ड पनि खायो, मजा आयो ल।
मैले खाएको होइन।
कसले खाएको? नानीले। त्यही हो, उसको खालि डाइलग चाहिँ त्यही हो। यो चाहिँ रह्यो हाम्रो घरको इस्कुस। इस्कुसको झ्याल चाहिँ यहाँनिर चाहिँ झ्याङ हो इस्कुस। गाइस कत्रो ठुल्ठुलो इस्कुस हेर्नु नि, आम्मामा। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, आम्मामा इस्कुस चाहिँ कत्रो ठुल्ठुलो इस्कुस। हाम्रो घरको इस्कुस हो यो चाहिँ। ढिलो फल्यो तर कडा फल्यो इस्कुस चाहिँ। अचम्म अचम्म हुँदैछ इस्कुस यत्रो साग यत्रो। यहाँ साग देखाइदिनु नि, कत्रो साग यहाँ देखाइ नि, यहाँ ए साग।
आमामामा हेर्नु न यहाँ। आमामामा यो त
अहिले चाहिँ गाइस यहाँनिर अब बेलुकीको लागि तयारी हुँदैछ। आजको डिनरमा चाहिँ इस्कुसको जरा, गाजर, टमाटर अनि साग।
यो गाजर मेरै हो खानुको लागि।
त्यसै खाने यो गाजर भनेपछि इस्कुसको जरा र साग ठिक छ।
खानु। कसले? तपाईँले?
ल अब बेलुकाको डिनरको लागि सुरु भयो यहाँनिर उसले बनाउँदैछन्। यो चाहिँ तपाईँको इस्कुसको जरा, यहाँनिर साग छ हो,
तपाईँ यहाँ बस्नु न, बस्नु नि।
गाईको खोले पाक्दैछ।
तिमी त।
अहिले चाहिँ यहाँनिर सबै कामहरू गरी सिद्ध्याइसकेँ हो, खानाहरू पनि खाइसक्यौँ। अनि खाना खाइसकेर यहाँनिर खोले पाक्दैछ पछाडि हो। अनि युनिसाको खुट्टाहरू पनि मालिस गर्दै ढाडहरू पनि सेकिँदै तेल अनि मेथी लगाइकन नहेर्नु नि त्यसरी के डरलाग्दो हेरेको, पुरा डरलाग्दो हेर्दैछ। हेरिदिँदा त कस्तो कस्तो भइदिँदो रहेछ नि आम्बो। अन्त त्यही छ गाइस है, तपाईँहरू सबैजनालाई thank you so much. तपाईँहरू जतिजनाले पनि आजको भ्लगलाई हेर्नुभयो, यसरी नै हाम्रो भ्लगलाई मन पराइदिनु होला। अनि तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।